Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान। नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाडौँ र ओटिस प्लेटफर्ममा अध्यापन गराइरहेको छु। यहाँहरूलाई 2025 को मेनुमा र एग्रिकल्चरमा सोधिने जुन स्किल टेस्टमा सोधिने जुन 2026 मा हुँदैछ त्यसमा सोधिने सानो आन्जन म्यानुअलको औद्योगिक सुरक्षा म्यानुअलकोमा सोधिने प्रश्नहरूको व्याख्या गर्न गइरहेको छु। यसलाई संक्षिप्त रूप पनि बताउँछु, यसको बृहत रूप पनि बताउँछु। ल हेरौँ। छुजेसिप शीर्षक 10 छिजङथेन तोकिएको फोजो थोगु सहायक साधन, सहायक साधन थोप्लो भनेको र, यो थोप्लोको अर्थ र, खोङ्गु औजार सायङ प्रयोग। ल छिजङी मुसन तोसिन्जी तो 알고 있나요? तोकिएको अर्थ के हो? थाहा पाइरहनु भएको छ। तोकिएको मुसन तोसिन्जी अर्थ के हो? के हो? 알고 있나요? थाहा पाइरहनु भएको छ। के हो भनेर थाहा पाउनु भएको छ अथवा पाइरहनु भएको छ, पाइरहनु भएको छ भने तोकिएको भने के त? तोकिएको भने जुन प्रयोग गर्नु त्यही हो तोकिएको। छिजङिरान तोकिएको भन्नाले, तोकिएको भन्नाले सागोरल फाङ्जियागे उये दुर्घटना रोक्नको लागि सारामिना सामल मानिस वा वस्तु छाङसथुङल स्थान आदिलाई खोङसिकजगुरो सार्वजनिक रूपमा छङे नन्दन खसेमिदा निश्चित गरेर राखिएको कुरा हो अथवा निश्चित गरिएको भनिन्छ। छङे नन्दन निश्चित गरिएर राखेको, निश्चित गरेर राखिएको कुरा हो। हेरौँ, छिजङिरान तोकिएको भन्नाले सागोरुल 예방하기 위해 अथवा 사고를 방지하기 위해 दुर्घटना रोक्नको लागि सारामिना सामल मानिस अथवा मानिस वस्तु छाङसथङ्गल स्थान आदिलाई खोङसिकजग छङेनन खसेम्दा सार्वजनिक रूपमा तोकेर राखिएको कुरा हो। अब यसलाई यति मात्र भने पनि हुन्छ। खोङसिकजग सार्वजनिक छङेनन खसेम्दा सिद्धो सार्वजनिक रूपमा तोकेर राखिएको कुरा नै के हो? छिजङ हो। सबैले थाहा पाउने गरी सार्वजनिक रूपमै तोकेर राख्ने कुरा नै छिजङ। अब पुरै जाने त राम्रो। छिजङिरान सागोर फाङ्जियाको उयो दुर्घटना रोक्नको लागि सारामिना सामल मान्छे अथवा वस्तु छाङसथङ्गल स्थान आदिलाई खोङसिक जग्रो सार्वजनिक रूपमा छङै नहुन खसिम्दा निश्चित गरेर राखिएको कुरा हो। यति भन्यो भने चाहिँ खोङसिक जग्रो छङै नहुन खसिम्दा सार्वजनिक रूपमा चाहिँ निश्चित गरेर राखिएको कुरा नै के हो? छिजङ। फिनिस्ड। जान्दा सबै राम्रो, नत्र यति भयो भने भन्नुहोस्। गोइट। फोजो थोगु खङ्गुगा सहायक साधन थोप्लो र खोङ्गुगा औजार 무엇인가요? के हो? के हो त? 보조 도구 공구란 सहायक साधन र 공구란 औजार भन्नाले 작업자가 작업을 할 때 कामदारले काम गर्ने बेला, कामदारले काम गर्ने बेला सागो를 방지하기 위하여 दुर्घटना रोक्नको लागि, दुर्घटना रोक्नको लागि, दुर्घटना रोक्नको लागि 보완적으로 पूरक रूपमा, पूरक भनेको सहायक हो, पूरक रूपमा भनेको सहायक रूपमा भनेको सहायक रूपमा 사용하는 장비나 प्रयोग गर्ने उपकरण, 장비 उपकरण वा 기구입니다. औजार हो। हेर्दा 보조 도구 공구란 सहायक उपकरण, सहायक साधन उपकरण भन्नाले 작업자가 작업을 할 때 कामदारले काम गर्ने बेलामा 사고를 방지하기 위하여 दुर्घटना रोक्नको लागि 보완적으로 पूरक रूपमा भनेको सहायक रूपमा, पूरक रूपमा 사용하는 प्रयोग गरिने 장비나 उपकरण अथवा 기구입니다. साधन हो। यसले भन्नु खोजेको कुरा के हो भने पूरक साधन र औजार भन्नाले काम गर्ने बेला अथवा कामदारले काम गर्ने बेला दुर्घटनालाई रोक्नको लागि सहायक रूपमा प्रयोग गरिने उपकरण अथवा औजार हो। यति भन्यो भने चाहिँ 보완적으로 पूरक रूपमा 사용하는 प्रयोग गरिने 장비나 기구입니다. पूरक रूपमा सहायक रूपमा प्रयोग गरिने उपकरण वा औजार हो। त्यो नै के हो? सहायक उपकरण। अब भन्दा त सबै जान्दा त धेरै राम्रो। 보조 도구 공구란 सहायक साधन औजार भन्नाले 작업자가 कामदारले 작업을 할 때 काम गर्ने बेला 사고를 방지하기 위하여 दुर्घटना रोक्नको लागि 보완적으로 पूरक रूपमा भने सहायक रूपमा 사용하는 प्रयोग गर्ने 장비나 उपकरण अथवा 기구입니다. औजार हो। त्यति राम्रो, नत्र भने यति मात्र भन्नुहोस्, 보완적으로 पूरक रूपमा सहायक रूपमा 사용하는 장비나 기구입니다. यति भन्यो भने very best. Now go it. 작업 시 काम गर्ने समयमा 왜 किन 지정된 तोकिएको 보조 도구 सहायक उपकरण भनेको सहायक साधन, सहायक साधन र 공구를 औजार 사용해야 할까요? प्रयोग गर्नु पर्ला, प्रयोग गर्नु पर्ला। किन प्रयोग गर्नु पर्ला? 작업 시 काम गर्ने समयमा 지정된 तोकिएको 보조 도구 공구를 सहायक साधन 공구를 औजारलाई औजार 사용해야 하는 이유는 प्रयोग गर्नुको कारण, प्रयोग गर्नुको कारण 각 도구 공구는 प्रत्येक साधन र औजार, साधन र औजार 특정 용도에 맞게 विशेष रूपमा निश्चित गरिएको प्रयोगमा मिल्ने गरी, थुक्चङ थुक्खी भनेको विशेष छङमा विशेष निश्चित भनेको निश्चित प्रयोगमा मिल्ने भन्ने पनि छ। विशेष निश्चित प्रयोगमा मिल्ने गरी 제작되어 बनाइएको हुन्छ, बनाइएको हुन्छ। 목적에 맞지 않게 उद्देश्यमा नमिल्ने गरी, उद्देश्यमा नमिल्ने गरी 사용하면 प्रयोग गर्यो भने 파손되거나 फुट्ने वा 사고의 위험이 있기 때문에 दुर्घटनाको खतरा हुने भएको हुनाले कारणले फुट्ने वा दुर्घटनाको खतरा हुने भएको कारणले गर्दा, हुने भएको कारणले गर्दा। ल हेरौँ। 작업 시 지정된 보조 도구를 काम गर्ने समय तोकिएको सहायक साधन औजारलाई प्रयोग गर्नुको कारण, 사용해야 하는 이유는 प्रयोग गर्नुको कारण 각 도구 공구는 प्रत्येक साधन औजार 특정 용도에 맞게 विशेष निश्चित प्रयोगमा मिल्ने गरी 제작되어 बनाइएको हुन्छ। विशेष निश्चित प्रयोगमा मिल्ने गरी बनाइएको हुन्छ। 목적에 맞지 않게 사용하면 उद्देश्यमा नमिल्ने गरी प्रयोग गरिने 파손되거나 फुट्ने अथवा 사고 위험이 있기 때문이다. दुर्घटना खतरा हुने भएको कारणले गर्दा। अब यति मात्र भने पनि हुन्छ। 목적에 맞지 않게 사용하면 उद्देश्यमा नमिल्ने गरी प्रयोग गर्यो भने 파손되거나 फुट्ने अथवा 사고의 위험이 있기 때문입니다. मेन कुरा आइसक्यो। 목적에 맞지 않게 사용하면 उद्देश्यमा नमिल्ने गरी प्रयोग गर्यो भने 파손되거나 फुट्ने अथवा 사고의 위험이 있기 때문입니다. दुर्घटना खतरा हुने भएको कारणले गर्दा। अब जान्दा त सबै भाषा मिलेर कति राम्रो छ। अब यो भन्दा मेन कुरा चाहिँ छुटाउनु भएन है। 작업시 작업 보조 도구, 작업 보조 도구 공구를 사용해야 하는 이유는 प्रयोग गर्नुको कारण, काम गर्ने समयमा सहायक साधन औजार प्रयोग गर्नुको कारण। 각 도구 공구는 प्रत्येक साधन औजार चाहिँ 특정 용도에 맞게 제작되어 विशेष निश्चित प्रयोगमा मिल्ने गरी निर्माण गरिएको हुन्छ, भनेको उत्पादन गरिएको हुन्छ, बनाइएको हुन्छ। 목적에 맞지 않게 사용하면 उद्देश्यमा नमिल्ने गरी प्रयोग गरे 파손되거나 फुट्ने अथवा 사고의 위험이 있기 때문에 दुर्घटना खतरा हुने भएको कारणले गर्दा यति नजाने पनि यति चाहिँ भन्नुहोस्। 목적에 맞지 않게 사용하면 उद्देश्यमा नमिल्ने गरी प्रयोग गर्ने 파손되거나 फुट्ने अथवा 사고의 위험이 있기 때문입니다. दुर्घटना खतरा भएको कारणले गर्दा हो। त्यही भएर काम गर्ने समयमा तोकिएको सहायक औजार, सहायक साधन औजार प्रयोग गर्नु पर्छ भनेको है। Now go ahead. 기계 작업 시 मेसिनको काम गर्ने समयमा, मेसिनको काम गर्ने समयमा 보조 도구를 सहायक साधन, सहायक 도구를 साधन 사용해야 이유는 알고 있나요? प्रयोग गर्नुको कारण, प्रयोग गर्नुको कारण 알고 있나요? थाहा छ किन सहायक साधन प्रयोग गर्नुपर्छ? अब दुर्घटना रोक्नको लागि, हात च्यापिन सक्छ त्यसको रोक्नको लागि। 기계 작업 시 मेसिनको काम गर्ने समयमा सोनी किन सागदुङल सोनी हात च्यापिने दुर्घटना आदि 예방하기 위해 रोक्नको लागि 보조 도구를 사용합니다. सहायक उपकरण प्रयोग गर्नुपर्दछ। सहायक उपकरण त सहायक साधन, ल सहायक साधन भनौँ, साधन प्रयोग गरिन्छ, प्रयोग गर्नुपर्दछ। यसले भन्न खोजेको कुरा किन खेगे छागप्सी सोनी किन मेसिनको काम गर्ने समयमा किन सागदुङ च्यापिने दुर्घटना आदिलाई 예방하기 위해 रोक्नको लागि 보조 도구를 사용합니다. सहायक उपकरण प्रयोग गरिन्छ अथवा सहायक उपकरण प्रयोग गर्नुपर्छ। यति भन्ने हुन्छ। सोनी यहाँबाट सोनी केनन सागो थोङल 예방하기 위해 अब 기계 사용 작업 सिन भन्ने हुन्छ। ल सोनी केनन सागो थोङल 예방하기 위해 보조 도구를 사용합니다. सहायक उपकरण प्रयोग गर्नु पर्दछ। अब जान्दा सबै राम्रो 기계 작업 시 मेसिनमा काम गर्ने समयमा सोनी किन सागरो हात च्यापिने दुर्घटना सागोथोङल 예방하기 위해 रोक्नको लागि 보조 도구를 사용합니다. सहायक उपकरण प्रयोग गर्नुपर्छ। यति गरी यो कुरा जान्नुभयो भन्ने लागेको छ। यहाँहरूले खिरेन्द्रराज मोक्तान योगमणिको युट्युब च्यानल र नमस्कार इन्स्टिच्युटको युट्युब च्यानलमा लाइक, सेयर, सब्सक्राइब र रचनात्मक सुझाव दिन नभुल्नुहोला। बेसिकदेखि एडभान्ससम्मका सम्पूर्ण पाठ्यक्रमहरू, इपिएसका पाठ्यक्रमहरू ओटिस एप्लिकेसनमा रहेको छ। डाउनलोड गरेर डेमो क्लास हेरेर यहाँहरूले घरै बसी बसी पनि पढ्न सक्नुहुनेछ। 감사합니다। जय होस्।